अघि भनिहालेँ त मैले है, भर्याङ आयो।
त्यहाँनिर त्यो स्यामसङ अरे, स्यामसङको चार्जर भनेको।
ए।
हुन्छ।
कहाँ त घुम्नु गएर चुप लगाउनु भने चाहिँ के हो?
होइन हौ, अहिले हो कि होइन हेर्नु भनेको घरमा।
ए होइन, नबोल भन्छ कि।
एडिट गरिहाल्छ।
नबोली त कहाँ भयो अन्त? यहाँ हुँदै छैन नै, यहाँबाट लान्छ नि पैसा।
होइन, के हुन्छ अन्त त्यो उनीहरूले बेच्ने हो भने त?
पैसा लिनु मान्दैन नि।
अन्त पैसा लिनु मान्दैन कहाँ?
साथीभाइ हो, आज चाहिँ एउटा नयाँ जग्गा जाँदैछु फेरि।
बोल्नु मन पऱ्यो मलाई।
बाटो चाहिँ ओह्रालै ओह्रालो रहेछ, जाँदैछु। भेना आइपुग्नु भयो? कता रहेछ हौ घर चाहिँ? ए गाउँ बस्ती नै भयो नि, बाटो चाहिँ बनाइदिएको रहेछ जानुको लागि। के हो दुःख सुखको बात मारेको कि के बात मारेको?
लामाको बात मारेको नि, लामाको बात मारेको नि।
के? ए
अहिले हालिदिन्छ फेरि युट्युब।
भाउजूको भन्नु केही छ कि? साथीभाइ यो कडकनाथको उसमा जाने अब यो चाहिँ बाटो चाहिँ अब यस्तो रहेछ है। म यहाँनिर हिँड्दैछु, अब म चढ्दैछु। गाउँ बस्तीमा यस्तै हुन्छ। अम्बो भाइहरूको सानो फार्म, सानो फार्ममै कडकनाथ। तपाईँहरूलाई नि कडकनाथ कुखुरा चाहिन्छ भने चाहिँ यहाँ अर्डर गर्दा हुन्छ। हाम्रो भाइहरूले पाल्नु भएको रहेछ। ओभरै कालो, आम्मामामा। यो कुखुरा चाहिँ यो चाहिँ अब तपाईँको यो ठुलो रेडी हो। तपाईँको बच्चाहरू चाहिँ, यसको बच्चाहरू चाहिँ माथि रहेछ। कडकनाथको फार्म, अन्डाहरू रहेछ। अन्डा चाहिँ अलिक क्यामेराले अलिक देख्नु सकेन। यो चाहिँ कडकनाथको बच्चा फेरि यहाँनिर, र एउटा मिक्स माउ पनि रहेछ।
मेम्बर, हाम्रो मेम्बरहरू आम्बो थाकिरहेको छ, कोही हिँड्नै सकेको छैन। फुलहरू पनि मजाको रहेछ। के फुल हो यो चाहिँ? दामी। अब चाहिँ साथीभाइ यो चाहिँ क्याम्प फायर गर्ने जग्गा है, बेलुका हल्का कडकनाथको सुप खाँदै निर बस्ने जग्गा है, मजा छ आज।
आज म यतै बसेला भने
ल है सबैजना
आऊ न, तिमी चाहिँ कहाँ गएको अब? अहिले एकछिन पर्ख न गाडी।
आज चाहिँ सबैजना हाम्रो फ्यामिलीहरू
विशाल त हाम्रो फ्यामिलीहरू
थाक्यो बिचरा सबैजना।
मजा लागेको छ त्यही
आमामा तलबाट
लठी चाहिँ अलिक सुहाएन, ब्ल्याङ्केट झार होस् अरे गान्धीजी।
ए बोजूहरू थाक्यो।
होमस्टे, होमस्टे।
ए सबैजना आज चाहिँ आमामा
ल है, हामी सबैजना यहाँ छ।
सबैजना hi hello.
Hi, hello, hi, hi.
high मान्छे बाबु।
ल अब सबैजना फेरि ल अब होइन होइन जानुपर्छ जानुपर्छ अब।
सबैजना फेरि लु मेरो
ल ओके let's go, सबैजना
है।
हजम भएन जाउँ अरे।
जाने हो अब उकालो बिस्तारी।
5 बजिसक्यो।
5 बजी हामी त गएर खाना पकाउनुपर्छ है भन्ने क्या।
5 बज्दै गर्छ नि।
अब चाहिँ हामी यो होमस्टेबाट चाहिँ जाँदैछौँ। अब चाहिँ हामी सबैजना निक्ल्यो अब।
काठमाडौँ गएको ए ल त लु, हामी यहाँबाट राख्नु भएको।
के अरे?
लु जाउँ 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 बाबा जाउँ।
हामी आउँदैछौँ।
होइन जाने अब
हेलो,
आउन यहाँ किचन।
हामी आइपुग्यो फेरि।
अँ
हाम्रो माम्सहरू,
किचनमा फोटो खिचेर
मामु
यस यस। यहाँ हेर है, यहाँ फुलकोपी कत्रो कत्रो बारीको होला, कस्तो दामी।
अब यसै छ बस्तीमा, ए आगो तापै हुन्छ।
तापे आएको
तर आगोको मालिकको चाहिँ भिडियो हुँदैन आज, नडराइ नै हुन्छ।
मालिकिनीको अघि तलै होला नि है।
साथीभाइ बस्तीमा यी आगो ताप्नुपर्छ, यस्तै छ,
खै नम्बर आएन त,
मजा आउँछ।
नम्बर आउँदैन यसमा।
आइरहेको छु मुनि।
ए खानु देखेपछि ल, आलु पनि पोलेको भए कस्तो राम्रो हुने थियो त त्यसमा। भुप्रो त दामी,
आलुको सिजन छैन,
उसिनै होइन, उसिनै राखेको छ हौ भाँडामा।
अब घरमा त होला नि। ए अँ दामी रोटी पोलेको, सेक्दा सेकेको रोटी।
आलुको सिजनमा चाहिँ हामी आलु यहाँनिर पोलेर खान्छौँ हो।
छन्।
ए नमस्ते।
ओके साथीभाइ हो, हेर्दै गर्नु होला मेरो
यहाँ हेर्नुहोस् पासाङ शेर्पाको किचन दामी छ।
म तपाईँलाई तल देखिनँ कि
ऊ आलु उसिन्दैछ यहाँ चाहिँ।
भन्नु त।
ओके। आज चाहिँ हामी ऊ तलबाट फर्केको, अब चाहिँ हामी माथि पुग्यौँ। ओके साथीभाइ हो, हेर्दै गर्नु होला। ए
त्यो पछाडिको है। ल कुद्यो कुद्यो।
त्यो त अर्कै खालको त्यो।
चरणबाट ल्याएको रहेछ। आम्माम, ला ला, उयो कुदेको हेर्नु न। तिनवटा रहेछ हौ चरणबाट आएको।
ल जाउँ जाउँ अब चाहिँ। यी मोटरको उयोहरू पनि छ यहाँतिर हो।
चराएर ल्याएको होला हौ। डरलाग्दो रहेछ त है। ऊ योबाट ओह्रालो
ल जाडो भएको बेना, जाडो भएको,
तिनवटा रहेछ कि?
माथि आउँदै चिसो चिसो हुँदैछ।
तिनवटै
निकै माथि चढ्यो नि त है हामी।
फेरि।
तल अघि कस्तो गरम थियो है।
चिसो क्या, मन पर्ने चिसो।
ओह्रालो।
लु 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 गाडीमा चढ्यो।
भयो भयो, मम्मीजी चढिहाल्छ। लु लु, अनि उतापट्टि जाउनु, सिधै जाउनुहोस् अनि, किनभने नि लु आज जाउनु।
लु लु चढो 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 गाडीमा।
होइन, म यहीँ हुन्छ। एकछिन मनायो पछाडि। होस् होस्, नमनाए पनि हुन्छ। आचेले कि फोटो गर्छु भने माथि है।
होस्, अटेन भने माथि चढ्नु, माथि अर्को छ नि।
होइन होइन, आउँछ, हामी चारजना आएको। आनी त उहीँ झरिहाल्नुहुन्छ नि।
ल ल ओके।
अनि ए अँ लु हे, लु हे छेतेन, अब के गर्यो फोन गर्नु।
गुरुजी नमस्ते। ल है, अब राम्रो हाम्रो आमाहरूलाई राम्रोसँगले लगिदिनुहोस् है घरसम्म।
ए हुन्छ हजुर, हुन्छ।
ल okay, bye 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 bye
भेना बिस्तारै आउनुहोस् ल, सानो भेनालाई।
bye bye. अब चाहिँ हामी गाडी भएको ठाउँमा आइपुग्यो। आम्बो बल्ल बल्ल बाटोमा आइपुग्यो। हो ए सबैजना थाक्यो अन्त। आमामा
ए भर्याङबाट चाहिँ अब चाहिँ बाटोमा आइपुग्यो।
थाक्यो आमामा तलबाट। गाडी खोल्नु गाडी। ओके साथीभाइ, अब चाहिँ हामी गाडीमा आइपुग्यौँ, गाडीमा चढ्नेछौँ। ए अब चाहिँ गाडीमा चढ्यो। आम्बो थाक्यो भने।
भेनाले देऊ न, भिडियो गर्नु छ भने चाहिँ देऊ त। ए भगवान् प्रभु देऊ त दिनु।
अघि भनिहालेँ त मैले है, भर्याङै भर्याङ आयो।
यहाँनिर त्यो स्यामसङको अरे, स्यामसङको चार्जर भनेको।
ए।
अब चाहिँ हामी यहाँनिर आइपुग्यो, एउटा जग्गामा आइपुग्यो घर फर्किँदा। साथीभाइ हो, आज चाहिँ होमस्टेबाट फर्केको। ए तल त मजाको दिन थियो हो। अब यहाँ आएकोपछि चाहिँ यस्तो ए अब दिउँसै रात परेको। ए साथीभाइ हो, यस्तै छ हाम्रो बाटो, के गर्नु, यस्तो बाटोमा हिँड्नुपर्छ हामी। गुरुजीहरूको कामै यस्तो छ। ए अम्बो, परबाट हेडलाइट बाल्दा पनि देख्दैन, ए अलिकति मात्रै देख्दैछ। कोही कोही जग्गा चाहिँ दामी छ फेरि हो। ए कोही कोही जग्गा चाहिँ केही देखेको छैन। यस्तो छ है हाम्रो बाटो चाहिँ, के गर्नु, हामीलाई हिँड्नुपर्छ। ए हेडलाइन बाल्दा नि केही देख्दैन अन्त अम्बो हो। एकदमै। अब अहिले साथीभाइ हो, म गाडी चलाउँदा चलाउँदै म भिडियो गर्नु ज्यादा सक्दिनँ, त्यसले गर्दा म त्यति यो अब अलिकति मात्रै तपाईँहरूलाई देखाउँदैछु। यो भिडियो चाहिँ म यहीँ अफ गर्दैछु। ल साथीभाइ, अब चाहिँ फाइनली आइपुग्यो घर है। अब चाहिँ फाइनली घर आइपुगेर नि गाडी पार्क गरेँ। अब चाहिँ रात पनि पऱ्यो, अब है सबै गाडी राखेँ। अब चाहिँ घर पसेको,
यसलाई बन्दसँगले म पठाइदियो चौकीदार त्यहाँ पुलिसको जग्गामा।
अब चाहिँ घरभित्र पसेँ।